नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 24 घण्टा यता कोरोनाको नयाँ संक्रमण देखिएन। बजेट अधिवेशन सुरु हुने अघिल्लो दिन आज सांसदहरूले गराए परीक्षण।
पार्टीमा विवाद नै नरहेको नेकपा नेताहरूको दावी। दुई दिनभित्रै स्थायी कमिटी बैठक बोलाउने अध्यक्ष दाहालको प्रतिक्रिया।
2564औं बुद्ध जयन्ती मनाइयो। संसारलाई शान्तिको सन्देश दिन नेपाल पछि परेको सरकारवालाको भनाई।
उद्योग प्रतिष्ठानलाई राहत प्याकेज ल्याउन सरकारसँग व्यवसायीको माग। श्रमिकलाई कामबाट निकाल्न नपाइने मन्त्री भट्टराईको भनाई।
र भारतको मुम्बई सहित ठूला सहरमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै संक्रमितको संख्या 52,000 नाघ्यो।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 1400 नमुना परीक्षण हुँदा कोरोना भाइरसको नयाँ संक्रमण देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 1451वटा परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार अहिले नेपालमा संक्रमितको संख्या 99 रहेको छ।
कुल संक्रमितको संख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनुभएको छ।
अहिलेसम्म PCR विधिबाट 14,509वटा परीक्षण भएका छन्। यस्तै 54,093 जनाको RDT परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1451वटा परीक्षण भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। अहिले देशभर 17,372 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र बाहिर 130 गरी 133 जना आइसोलेसनमा उपचाररत रहेका छन्। भोलि सुरु हुने संघीय संसदको बजेट अधिवेशन अघि सांसदहरूको कोरोना भाइरस परीक्षण गरिएको छ। सांसदहरूको कोरोना भाइरस संक्रमण भए नभएको परीक्षण PCR प्रविधिबाट हुनेछ। त्यसको लागि आज राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको स्वाब संकलन गरिएको हो। संघीय संसद भवन परिसर बानेश्वरमा स्वाब संकलन गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सदन सञ्चालन गर्नुपर्ने अवस्थामा सबै जिल्लाबाट आएका सांसदको स्वाब परीक्षण गरेको बताउनुभयो।
प्रभावित जिल्लाहरू जो जानुभयो आउनुभयो, अलि के के लक्षण देखिया छ तपाईँलाई त्यस्तो छ भने या 70 वर्ष कटेकोहरूलाई मात्रै अनि त्यसमा थपेर गरौँ भन्ने पनि हामीले योजना बनाएका थियौँ। तर प्राविधिकहरूले एकदम स्ट्रङली के भन्नुभयो भने हुँदैन, यहाँभित्र हुनेको हामी सबै गर्नुपर्छ, अन्यथा केही भयो भने फेरि यसको महामारी अरू व्यापक हुन्छ भने हुँदाखेरि हामीले गर्नु पर्यो।
संसद बैठक स्थलमा पनि सांसद बीचको दूरी कायम गरिने गरी व्यवस्था मिलाइएको छ। संसद प्रवेश गर्नेहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने र ज्वरो जाँच गर्नुपर्ने व्यवस्था मिलाइएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्री बजेट छलफलपछि संसदमा प्रस्तुत गर्ने भएको छ।
संसद सचिवालयले जेठ 2 गते सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारी संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुहुनेछ। नीति तथा कार्यक्रमपछि प्री बजेट छलफल गर्ने परम्परा भए पनि कोरोना प्रकोपका कारण संसद अधिवेशन ढिलो आह्वान भएकाले नीति तथा कार्यक्रम पछाडि धकेलिएको हो। संसद अधिवेशन वैशाख 26 गते 4 बजेको लागि आह्वान गरिएको छ। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा प्री बजेट छलफल वैशाख 28, 29 र 30 गते हुनेछ भने राष्ट्रिय सभामा 28 र 29 गते मात्रै प्री बजेट छलफल गर्ने तयारी गरिएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संयुक्त सदनमा बजेट पेश गर्नुपर्ने र त्यसको 15 दिन पहिले नै प्री बजेट छलफल गरिसक्नु पर्ने हुन्छ।
अब बाँकी समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले बिहिबारका लागि बोलाएको स्थायी कमिटी बैठक तयारी नपुगेको भन्दै स्थगन गरे पनि हाइकमान्ड नेताहरू विवाद नभएको भन्दै आफ्नो बचाउमा उत्रिएका छन्। एजेन्डा तय नभएका कारण बैठक स्थगित भएको र चाँडै आह्वान गर्ने भन्दै नेतृत्व पन्छिन खोजेको छ।
बिहिबारका लागि बोलाइएको स्थायी कमिटी बैठक 20 सदस्यको मागपछि तयारी नपुगेको भन्दै स्थगित भएपछि नेकपाको आन्तरिक विवाद तत्काल हल हुने सम्भावना घटेको छ। पार्टीभित्रको छलफल बिनै सरकारले दुई अध्यादेश जारी गरेपछि बढेको विवाद स्थायी कमिटी बैठकबाट हल हुने र अध्यक्ष तथा प्रधानमन्त्रीले त्यसमै जवाफ पेश गर्नेमा नेताहरू विश्वस्त थिए। तर आह्वान गरिएको बैठक तयारी नपुगेको भन्दै स्थगित भएपछि नेताहरू असन्तुष्ट देखिएका हुन्। तर पनि नेतृत्व भने दुई दिनभित्रै एजेन्डा तय गरेर स्थायी कमिटी बैठक बोलाउने दावी गर्न छाड्दैनन्।
अलि गृह कार्य नपुगेकै हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले एक दुई दिनभित्र हामी बोलाउँछौँ।
स्थायी कमिटी बैठक गर्न भ्याइएन, त्यो कारणले स्थगित गरियो। अर्को कुनै उपयुक्त समयमा गरिन्छ। म अलि थकित छु, त्यस कारणले आज बैठकमा बस्न सक्दिनँ भनेर हिँड्नुभयो।
स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बोलाइएको सचिवालय बैठकमा विवाद चर्किँदा प्रधानमन्त्री एवं अध्यक्ष ओली अस्वस्थताको बहाना बनाएर बीचमै उठेर हिँडेका थिए। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक नै विवाद समाधान गर्ने एकमात्र उपाय भएकाले बैठक समयमै राख्न नेताहरूको माग छ। अहिलेको विश्वव्यापी प्रतिकूल अवस्थामा शीर्ष नेताहरू विवाद समाधान गर्नमा केन्द्रित हुनुपर्ने दोस्रो तहका नेताहरूको बुझाइ छ।
पार्टीबाट असहयोग पनि हुँदैन, हुनु पनि हुँदैन, सबै मिलेर जानुपर्छ। हाम्रो नेताहरूले जो एउटा लामो आन्दोलनबाट आउनुभएको छ, उहाँहरूले आजको परिस्थितिको आवश्यकतालाई नेपाली जनताले उहाँहरूलाई दिएको अभिमतलाई बुझ्नुभएको छ। त्यसअनुसार सन्तुलित र पार्टी एकताको पक्षमा निर्णय हुन्छ। बैठकमा एउटा हार्दिकतापूर्ण ढङ्गले ती निर्णय गर्नको निम्ति अब अझै होमवर्कहरू गर्नुपर्ने आवश्यकता पनि होला। त्यस कारणले बैठकहरू ढिलो चाँडो भइ नै हाल्छ।
बैठक कहिलेकाहीँ यदाकदा ढिलो हुनु भनेको त्यो बैठक बोलाउन डराउनु वा बैठक नबोलाउनु भन्ने अर्थ लाग्दैन, केही विलम्ब भएको अवश्य नै हो। कतिपय कामहरू अवस्थाको कारणले विलम्ब हुने गर्छन्, तर बैठकप्रति चाहिँ कसैले पनि व्यवस्था गर्न मिल्दैन। बैठक बस्नुपर्छ र बसेर त्यसले सही काममा आफूलाई केन्द्रित गर्नु।
नेकपाका शीर्ष नेताहरू विवाद समाधान गर्नेतर्फ भन्दा पनि गुटगत बैठकमा सीमित देखिँदा नेताहरूमा निराशा पैदा भएको छ। तर पनि उनीहरू विवाद समाधान भएर पार्टी एक ढिक्का हुनेमा विश्वस्त देखिन्छन्। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
आज वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती। कोरोनाको त्रास र लकडाउनका कारण स्तूप, चैत्य तथा विहारहरूमा बौद्ध मार्गीको चहल पहल देखिएन, तर घर घरमै बुद्ध वचनको चर्चा गर्दै 2564औं बुद्ध जयन्ती मनाइएको छ।
वैशाख शुक्ल पूर्णिमा अर्थात् बुद्ध जयन्ती भगवान बुद्ध सिद्धार्थ गौतमको रूपमा जन्मिएको, ज्ञान हासिल गरेको र महापरिनिर्वाण प्राप्त गरेको दिनको रूपमा यो दिनको महत्त्व छ। बुद्ध शब्दको अर्थ ज्ञानी अर्थात् जागेको व्यक्ति भन्ने हुन्छ। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका महान व्यक्ति, गुरु, दार्शनिक शिक्षक, पथप्रदर्शकका रूपमा बुद्धको महिमा छ। धर्म र नियमको पहिचान गर्दै मानिसलाई सांसारिक मोहबाट छुटाउन बुद्धका वचन अमूल्य हुने बुद्ध धर्मका आचार्यको भनाइ छ।
होइन, बुद्धले चाहिँ अब समग्र प्राणीको हितको लागि शिक्षाहरू दिनुभएका छन्। ती शिक्षाहरूको चाहिँ स्मरण गर्दै हाम्रो जीवनमा दैनिक रूपमा अब बुद्ध जयन्तीको दिन मात्रै नभएर दैनिक जीवनमा बौद्ध धर्मावलम्बी होस् अथवा बौद्ध धर्मावलम्बी नभए पनि बुद्धप्रति गौरव गर्ने व्यक्तिहरूले अथवा समाजको हित चाहने, आफ्नै पनि हित चाहने र विश्वमा शान्तिको कामना होस् भनेर प्रार्थना गर्नेहरू सबै।
बौद्ध धर्ममा पञ्चशीलको ज्यादै ठूलो महत्त्व छ, अर्थात् पञ्चशील बौद्ध धर्ममा प्रवेश गर्ने मूल द्वार हो। बुद्ध मार्गमा हिँड्नका लागि प्राणी हिंसा नगर्ने, मद्यपान नगर्ने, चोरी नगर्ने वा कसैले नदिएको नलिने, झुटो नबोल्ने र पति पत्नी बीच बाहेक अरूसँग संसर्ग नगर्ने प्रण आवश्यक मानिन्छ।
जुन बेला बुद्धत्व प्राप्त गर्ने बेला आजको दिन चाहिँ धेरै महत्त्वपूर्ण छ विश्वको इतिहासमा। बुद्धिस्ट जगत मात्रै नभएर समस्त यो पृथ्वीको लागि समस्त मानव कल्याणको एउटा अग्रदूतको जन्म भएको दिन पनि हो। आज तपाईँको फेरि बुद्धत्व प्राप्त गरेको दिन पनि भयो र उहाँको तपाईँको ऊ भएको स्वर्गीय भएको दिन पनि भएको हुनाले यो साह्रै महत्त्वपूर्ण त्यो।
शान्तिका अग्रदूत मानिएका बुद्ध वचन अनुसरण गर्नेहरू विश्वभर नै फैलिएका छन्। तर नेपालमा भने हिमाली भेगमा बढी बौद्ध मार्गी पाइन्छन्। तिब्बतको आसपास लगायत नेपालको हिमाली क्षेत्रमा बसोबास गर्नेहरूले भगवान बुद्धलाई अत्यन्तै श्रद्धा गर्छन्। विश्व नै कोरोनाको त्रास र लकडाउनका कारण यो वर्ष चैत्य, स्तूपा आदि बौद्ध स्थलमा चहल पहल देखिएन। 2564औं बुद्ध जयन्ती सबैले घर घरबाट नै मनाएका छन्।
र आज बौद्ध र स्वयम्भू बिहान स्वयं पनि गएर हामीले बुद्ध बाले र आज त्यस्तो आफ्नो घरमा पनि छेउछाउमा कोठामा चाहिँ हामीले बुद्धको मूर्ति अगाडि चाहिँ हामीले बत्ती बालेर चाहिँ बुद्ध जयन्ती मनाएर अब अझ त्यही हो त। अब अहिले यो लकडाउनको कारणले गर्दाखेरि बाहिर खासै जाने स्थिति नभएको कारणले आफ्नो घरमै बसेर मनाउने सरकारको पनि त्यही कुरा थियो। अब हामीले घरमै बसेर मनायो भन्नु पऱ्यो अहिले।
नेपालमा वर्षको एक दिन वैशाख पूर्णिमाका दिन बुद्धको महिमा गाउने, उनका वचनको स्मरण गर्ने र अरू बेला बेवास्ता गर्ने प्रवृत्ति मौलाइरहेको छ। उनका वचनहरूको पालना गरेर विश्वलाई शान्तिको सन्देश दिन सके मात्र बुद्ध जन्मभूमि भनेर गर्व गर्नुले सार्थकता पाउनेछ। क्यामेरामा अजय मोक्तानको साथमा पासाङ शेर्पा, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रको विकासको लागि कोरोना संक्रमणका कारण सिर्जित समस्यालाई अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। अर्थ समितिको बिहिबारको बैठकमा पूर्व प्रधानमन्त्री भट्टराईले निजी क्षेत्र र सरकारको सामूहिक सहकार्यबाट नै समस्या समाधान सम्भव रहेको बताउनु भएको हो। देशमा स्रोत साधनको उपलब्धताको अवस्था र निरपेक्ष विकासको अवस्था हेरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ।
यो चाहिँ सङ्कटलाई ठुलो एउटा चाहिँ पुनर्निर्माण र नवनिर्माणको अवसरमा परिणत गर्नको निम्ति कसरी जाने, त्यसको निम्ति निजी क्षेत्र, राज्य र समुदायले कसरी चाहिँ सहकार्य गर्ने भन्नेमा चाहिँ हामीले एउटा बृहत एउटा सोसियल कन्ट्र्याक्ट भन्नु न्यू टाइमको न्यू डिल भन्ने पनि गरेका छन्। कतिपयले न्यू ग्रिन डिल भन्ने शब्द पनि आइरहेको छ। हाम्रो आफ्नै सन्दर्भमा एउटा न्यू डिल हामीले चाहिँ आवश्यक छ निजी क्षेत्र र राज्यको बिचमा।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बढी जोखिममा रहेका र कम जोखिममा रहेका व्यवसायको सूची बनाएर समितिमा दिन आग्रह गर्नुभयो।
कसलाई मार त छ तर अरूको तुलनामा कम छ। यो कुराको चाहिँ तपाईहरुले डिटेल्समा दिनुभयो भने खास गरी उद्योग वाणिज्य सङ्घ जसले अम्ब्रेला अर्गनाइजेसन छ यसले सबै क्षेत्रको कभर गरेर हैन त्यो दिनुभयो भने के हुन्छ भने हामीले पनि त्यसमा बसेर प्रायोरिटी गरेर पोलिसीमा तिमी जाऊ भनेर सरकारलाई भन्न सक्छौँ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले युवालाई स्वदेशमै आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने विषयमा सोच्ने बेला आएको बताउनु भएको छ। विदेशबाट अर्ब रुपियाँको उपभोग्य सामान आयात गर्नुको सट्टा आत्मनिर्भर हुनेतर्फ ध्यान दिनुपर्ने उहाँको सुझाव छ।
महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ र त्यो रिमिट्यान्स घटिसकेपछि यसलाई कसरी हामीले म्यानेज गर्ने, त्यतातर्फ पनि हाम्रो दृष्टिकोण जान चाहिँ जरुरी छ।
कार्कीले नेपालमा उत्पादन गर्न सकिने खाद्यान्न फलफूल बाहिरबाट ल्याउनु पर्ने अवस्था तत्काल अन्त्य गर्नुपर्ने धारणा राख्नु भएको छ। अस्पतालको हेलचक्राइका कारण दोलखाकी 34 वर्षीय महिला र उनको पेटमा भएको बच्चाले ज्यान गुमाएका छन्। गर्भवती र गर्भमा भएको बच्चाको ज्यान जाने कारक बनेको आरोप छ। चाबहिल स्थित हेल्पिङ ह्यान्ड्स सामुदायिक अस्पतालमाथि एक रिपोर्ट।
प्रसुतिका लागि चाबहिल स्थित हेल्पिङ ह्यान्ड्स अस्पताल पुगेकी एक महिलाको ज्यान गएको छ। त्यो पनि बच्चाको जन्म गराउनै नपाई। मृतकका परिवारको आरोप छ, अस्पतालका चिकित्सक र व्यवस्थापनको चरम लापरवाहीका कारण गर्भवती महिलाको ज्यान गयो। दोलखा जिरेकी छत्रकुमारी कार्की अस्पतालमा छटपटाइरहेकी थिइन्, तर डाक्टरहरू उनको मृत्यु भइसकेपछि मात्रै पुगे। सामान्य अवस्थामा बुधबार अस्पताल पुगेकी छत्रकुमारीको प्रसुतिको समय यही अस्पतालका चिकित्सकहरूले वैशाख 16 गते दिएका थिए। तोकिएको समयमा बच्चा नजन्मिएपछि छत्रकुमारी बुधबार अस्पताल पुगिन्। त्यसपछि भर्ना गरेर राखियो, तर बिहिबार बिहानै एकाएक छत्रकुमारीको ज्यान गयो। के कारणले ज्यान गयो कसैलाई थाहा छैन। मृतकका आफन्तले अस्पतालको लापरवाहीका कारण छत्रकुमारीको ज्यान गएको दावी गरेका छन्। अस्पतालमा छत्रकुमारीको परीक्षण सुरुदेखि नै डाक्टर सङ्गीता कायस्थले गरिरहेकी थिइन्। उनले तुरुन्तै भर्ना गर्न भनिन् र बिहिबार 1 बजे शल्यक्रिया गरेर बच्चा निकाल्ने जानकारी दिइन्। तर बिहिबार दिउँसो 1 बजे अघि नै छत्रकुमारीको ज्यान गयो। मृतक कार्कीको स्वास्थ्य जटिल हुँदै गएपछि सुरुदेखि नै उनको उपचारमा संलग्न चिकित्सक कायस्थलाई बिरामीका आफन्तले नै खबर गरे, तर उनले बाटोमै भएको जानकारी दिइन्। जब कायस्थ अस्पताल पुगिन् त्यतिन्जेल बिरामीको मृत्यु भइसकेको थियो। बिरामीका आफन्तले चिकित्सक र अस्पतालकै लापरवाहीले गर्भवती र पेटमा रहेको बच्चाको ज्यान गएको भन्दै दोषीलाई कारवाही नगरेसम्म शव नबुझ्ने अडान लिएका छन्। अस्पतालले भने बिरामीका उपचारमा आफ्नो कुनै कमी नभएको दावी गरेको छ। नेपालका नाम चलेका अस्पतालहरूमा अस्पतालको लापरवाहीका कारण थुप्रै बिरामीले अनाहकमा ज्यान गुमाउनु परेको छ। अस्पतालहरूले यसरी सर्वसाधारणको विश्वसनीयता गुमाउँदै जाने हो भने उपचारका लागि अस्पताल जान समेत बिरामीहरूले सोच्नुपर्ने समय नआउला भन्न सकिन्न। क्यामेरामा सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
प्रारम्भ सामाजिक संस्था र आनी छोइङ डोल्मा फाउन्डेसनले नेपाली सेनालाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। संस्थाले राष्ट्रिय सेवा दलका निमित्त कार्यकारी महानिर्देशक सहायक रथी कृष्ण मुरारी न्यौपाने एवं राष्ट्रिय सेवा दल अल्मुनाई एसोसिएसनका प्रमुख सल्लाहकार निगम हुमागाईलाई सामग्री हस्तान्तरण गरेको हो। संस्थाले नेपाली सेना राष्ट्रिय सेवा दलको मुख्यालयमा 70 थान पिपी तथा 100 थान प्राथमिक उपचार किट पनि वितरण गरेको छ। प्रारम्भ संस्थाका प्रोजेक्ट डाइरेक्टर बद्रीराज तिमसिनाले नेपालमा कोरोना संक्रमण बढ्दै गएपछि संस्थाले उक्त स्वास्थ्य सामग्री वितरण गरेको जानकारी दिनुभएको छ।
अब आर्थिक समाचारको पालो। लकडाउनका कारण उद्योग प्रतिष्ठानहरू सङ्कटको अवस्थाबाट गुज्रिरहेका छन्। यस्तो बेला सरकारले तत्काल राहत प्याकेज घोषणा गर्नुपर्ने माग राखेका छन् उद्योग व्यवसायीले। एक रिपोर्ट।
संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको बिहिबारको बैठकमा सहभागी भएका उद्योगी व्यवसायीहरूले सरकारले अहिलेसम्म कुनै राहतको प्याकेज नदिएकाले आगामी वर्षको बजेट मार्फत राहत प्याकेज घोषणा गर्न माग गरेका छन्। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीहरूको मनोबल बढाउनका लागि पनि सरकारले छुट्टै प्याकेज ल्याउनु पर्ने बताए।
निजी क्षेत्रको अहिले मोरल एकदम डाउन भइसकेको छ र अहिले यो अवस्थाबाट हामी कसरी बाहिर निस्कने र कसरी बाँच्छौँ भन्ने कुरा सबै निजी क्षेत्रले अहिले सोचिरहेको छ र यस्तो बेलामा चाँडैभन्दा चाँडै एउटा कुनै प्याकेज सरकारबाट आएन भने निजी क्षेत्रको मनोबल अझ खस्किन्छ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष राजेन्द्र मल्लले गाउँ गाउँमा हुने उत्पादन, घरेलु र साना उद्योगबाट हुने उत्पादन बढाउन पनि विशेष ब्याजदरमा रकम उपलब्ध गराई उत्पादन बढाउन र सरकारले बजारको व्यवस्था गर्न आवश्यक रहेको बताए।
नेपाल सरकारमा पनि कतिपय कुरा रकम चाहिँ फाजिलमा बसेको छ। जस्तो यो सामाजिक सुरक्षा कोषमा चाहिँ हजुरको झन्डै 65 सालदेखि यो 1% भन्ने लिने गर्थ्यो, अहिले न 31%को कुरा आएछ र सबै त्यसमा समावेश भएको छैन। त्यो 1% काटेको पैसा तपाईँको झन्डै 50 अरब छ 65 सालदेखिको। प्राइभेट सेक्टर हरेकले दिइरहेछ, त्यो पैसा चाहिँ अहिले सामाजिक सुरक्षा कोष सञ्चालन गर्नलाई 20-25 करोड के निकासा दियो होला, त्यो थाहा भएन। तर चाहिँ त्यो पैसा, त्यस्तो पैसा पनि एउटा रिफाइनेन्सिङमा मार्केटमा ल्याउनु पर्यो।
यस्तै निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अर्थतन्त्रमा कृषि पछिको योगदान पूर्वाधार क्षेत्रको रहेकाले सरकारले बजेट मार्फत पूर्वाधारका लागि विशेष प्याकेज ल्याउनु पर्ने बताएका छन्। निर्माण क्षेत्रका लागि पनि पुनर्कर्जाको सुविधा नदिए बैंकिङ क्षेत्रमा मात्र नभई अर्थतन्त्रमा नै समस्या आउन सक्ने उनको भनाइ छ।
सरकारले हामीलाई रिफाइनेन्सिङ पुनर्कर्जा नदिने हो भने हामीले त्यो सावा ब्याज तिर्न सक्ने अवस्थामा हामी छैनौँ। त्यसले गर्दा हाम्रो उद्योग मात्र धराशयी हुने होइन, समस्त अर्थतन्त्रमा नै प्रभाव पर्न जान्छ। ब्याङ्किङ सेक्टरलाई नै ठुलो समस्या हुन्छ। त्यही भएर हामीले 20% हाम्रो लोनको क्रेडिट लाइन हामीले माग गरेका छौँ। त्यो।
घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले लघु घरेलु तथा साना उद्योग सञ्चालनका लागि थप पुँजीको आवश्यकता पर्ने भएकाले 2% ब्याजदरमा पुनर्कर्जा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। खास गरी तरलता व्यवस्थापन, श्रमिकहरूको व्यवस्थापन, ऊर्जा क्षेत्रमा विशेष व्यवस्था र नीतिगत सुधार गर्न सरकारलाई उद्योगी व्यवसायीहरूको सुझाव छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट संक्रमितको संख्या 53,000 नागेको छ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार भारतमा 53,186 जना भन्दा बढी व्यक्ति संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 3561 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार कोभिड-19 का कारण 89 जनाको मृत्यु भएसँगै भारतमा ज्यान गुमाउनेको संख्या 1783 नागेको छ। भारतमा संक्रमित भएका मध्ये हालसम्म 15,267 जना निको भएर घर फर्किएका छन्। दिल्ली, मुम्बई तथा अहमदाबाद सहितका ठूला सहरहरूमा संक्रमण तीव्र गतिमा फैलिएको छ। हालसम्म कोरोना संक्रमणबाट विश्वभर 2,65,000 भन्दा बढी व्यक्तिले ज्यान पनि गुमाइसकेका छन् भने 38,36,000 भन्दा धेरै मानिस संक्रमित भएका छन्।
अब खेल समाचारको पालो। कोरोना भाइरसको महामारीका कारण स्थगित जिम्बाब्वेको शीर्ष डिभिजनको लिग आगामी महिनाबाट सुचारू हुने भएको छ। फुटबल एसोसिएसन अफ जिम्बाब्वेले स्वास्थ्य मन्त्रालयले लिग सुचारू गर्न अनुमति दिएको बताउँदै आगामी महिना सुरु गर्ने जनाएको छ। जिम्बाब्वेको फुटबलका अध्यक्ष एन्ड्रयू कम्गाले मैदानबाट च्याम्पियन बन्न चाहेको बताएका छन्। जिम्बाब्वेको लिगमा अझै 10 चरणको खेल बाँकी रहेको छ। अङ्क तालिकामा शीर्ष 5 टिम बीचको दूरी 1 अङ्कको मात्र रहेको छ। कोरोनाका कारण लिग गत मार्च 20बाट स्थगित गरिएको थियो। खेल समाचारसँगै यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 24 घण्टा यता कोरोनाको नयाँ संक्रमण देखिएन। बजेट अधिवेशन सुरु हुने अघिल्लो दिन आज सांसदहरूले गराए परीक्षण।
पार्टीमा विवाद नरहेको नेकपा नेताहरूको दावी। 2 दिनभित्रै स्थायी कमिटी बैठक बोलाउने अध्यक्ष दाहालको प्रतिक्रिया।
2564औं बुद्ध जयन्ती मनाइयो। संसारलाई शान्तिको सन्देश दिन नेपाल पछि परेको सरकारवालाको भनाई।
उद्योग प्रतिष्ठानलाई राहत प्याकेज ल्याउन सरकारसँग व्यवसायीको माग। श्रमिकलाई कामबाट निकाल्न नपाइने मन्त्री भट्टराईको भनाई।
र भारतको मुम्बई सहितका ठूला सहरमा कोरोना संक्रमण तीव्र गतिमा फैलँदै संक्रमितको संख्या 52,000 नाघ्यो।
हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।